आएको तिनीहरूलाई। That is not their choice, होइन। परिस्थितिले घचेट्दै घचेट्दै होइन, अब त्यही अघि भन्यो नि, फेसनको लागि, सोसियलाइज हुनको लागि अथवा चाहिँ अर्कोले गर्यो देखाउनको लागि होइन, अथवा बिदा छ फुर्सद के गर्ने त, त्यहाँ गएर बस्दिने होइन। अनि अरू मान्छेहरूसँग सोसियलाइज हुन नसक्नेहरू पनि कतिपय त्यहाँ गएर बसेको देख्छु है मैले, त्यो कुनै न कुनै कुण्ठा इत्यादिको कारणले। त्यो एकदमै धेरै हेल्दी माइन्डले एकदमै हायर लक्ष्यसहित र साँच्चै आफ्नो कल्याणको लागि जाने हो भने त्यसले जति लाभ दिने चिज चाहिँ दुनियाँमा अर्थकै केही पनि छैन। यो विपश्यना हाम्रो राष्ट्रिय धर्म हुनुपर्छ। अनि जसले अभ्यास गर्न थाल्छ र लाभान्वित हुन्छ उसले मात्रै बोध गर्न थाल्छ, होसमा रहने कुरा त महत्त्वपूर्ण रहेछ है। अन्यथा उसलाई बाँकीलाई यो शब्द मात्रै हो, होस एकपल्ट सुन्यो सकियो। तर जसले अभ्यास गरेर होसमा बाँचेर एक दिन पनि एक घन्टा पनि होसमा बाँचेर हेरोस् त, उसको जीवनै रूपान्तरण हुने सम्भावना प्रचुर छ।
भगवान्ले जुन भन्नुभएको, अहिले हजुरले जुन होस भन्नुभयो, होस भन्नुभएको चाहिँ ध्यान हो कि ज्ञान हो कि शून्यता हो त?
प्रतीत्य समुत्पाद शून्यता ताम प्रत्यक्षमय भन्ने एउटा कविताको लाइन छ।
रियलाइजेसन जुन छ नि, निर्वाण भन्नुभएको छ नि, अब बुद्ध भगवान्कै कुरा नि, त्यो निर्वाण हुने चाहिँ कसलाई रहेछ?
निर्वाण हुने चाहिँ
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। ध्यान पनि यो कुनै जस्तो खुड्किलो, जसरी अन्तिममा वेदान्तको कुरो गरिन्छ नि, हाम्रो यता यो ऋषिमुनिहरूले कुरा गर्दाखेरि चाहिँ अन्तिम हो वेदान्त भनिन्छ, त्यस्तै यो विपश्यना ध्यान पनि बुद्ध भगवान्लाई चाहिएको थियो कि उहाँले घरबार राजकाज कामिनी काञ्चन कीर्ति सबैबाट तृप्त भएर अनि उहाँलाई विपश्यना ध्यान लाग्यो, त्यो निर्वाण प्राप्ति गर्नुभयो। न कि अहिले त सुरुमै व्यक्तिहरू जुन विपश्यना ध्यान गइरहनु भएको छ, उहाँहरूको लक्ष्य के हो, के चाहिएको, के खोजेको, त्योबाट पनि बाटो निर्धारण नभइरहेको हो कि के हो यो खास?
कति सुन्दर कुरा आयो ल। हो, विपश्यनामा जो जति पुग्नुहुन्छ नि उहाँहरू चाहिँ आफ्नो आफूले रोजेर, आफूले चाहेर, आफ्नो साँच्चै आफूलाई सुधार गर्न मन भएर, एउटा हुटहुटी भएर, एउटा चाहिँ के गरौँ, कहाँ गएर कसरी आत्मकल्याण हुन्छ, अथवा चाहिँ पूर्वजन्मदेखिबाटै उहाँको पुण्य सङ्कलित भइरहेको थियो, एकदमै धेरै सञ्चय भएको थियो र त्यो कारणले उहाँलाई चाहिँ त्यो 6 वर्ष साधना इत्यादि गरेपछि त्यो विपश्यनाले जब छिट्टै उहाँलाई चाहिँ उहाँको साधना सफल भयो, बुद्धत्व प्राप्त भयो। हामीलाई त्यति नै पुण्य सञ्चय भएको छैन सम्भवतः होइन, र त्यो कारणले डेफिनेटली हामीलाई धेरै समय लाग्ने कुरा स्वाभाविक हो। र हामीले चाहँदा बित्तिकै विपश्यनामा जो जति पुग्छौँ नि त्यहाँ, हामी आफ्नो रुचिले आफ्नो चाहिँ हुटहुटीले भन्दा हामी चाहिँ त्यहाँ किन पुग्छौँ त भने कसैले घचेटेर होइन, अनि अथवा चाहिँ यो फेसन के अब छिमेकीहरूले गरे अथवा परिवारमा कसैले गर्यो मैले नि गर्नुपर्छ भनेर। अब आजभोलि बुकहरू पढ्ने चलन कस्तो भइरहेको रहेछ भनेदेखि उसले पढेर गफ लाउन भ्याइसक्यो, मैले पढेकै छैन भनेर पढ्ने के, आफूलाई साँच्चै पढ्न मन लागेर होइन होइन। के भने त्यो अप टु डेट हुनलाई, समाजमा सोसियलाइज हुनलाई अनि एउटा फेसनको रूपमा गर्ने चलन आयो। त्यसरी त त्यो एउटा जेन्युन लाभ प्राप्त हुने कुरा सम्भव छैन पक्कै पनि। र जसलाई आफ्नै खोजीले हो साँच्चै मैले चाहिँ आफ्नो कल्याण गर्नु छ, साँच्चै मैले यहीँ अहिले नै त्यो एउटा अपार सुख आनन्द एउटा चाहिँ शान्तिको अनुभूति गर्नु छ, present moment, being aware in this moment होइन, त्यो एउटा वर्तमान क्षणमा के अरे साक्षी रहनुको, प्रेजेन्ट रहनुको जुन आनन्द छ त्यो आनन्द चाहिँ अहिले नै मैले अनुभव गर्नु पर्यो। अब त्यो प्रेरणा नभई त त्यो एउटा पूर्वकर्म भनौँ त्यसलाई होइन, अथवा पूर्व तयारी भनौँ, त्यो नभइकन हामी जान्छौँ त्यहाँ। त्यो कारणले पनि हामीले फुल फ्लेज्डमा त्यसको लाभ प्राप्त गर्न नसक्ने होला, त्यही देख्छु मैले।
जस्तो कति साधकहरूले मैले 10 पल्ट यो गरेँ, अर्को गरेँ, 15 पटक भन्ने पनि यो विपश्यना साधना पनि देखिरहेको हुन्छ, म पनि सुन्छु मैले यति पटक गरेको छु भन्ने सुनिन्छ होइन। तर यो के यो हामीले विधि लिइरहनु पर्ने हो कि त्यहाँ गएर सेन्टरमा गरिरहनु पर्ने हो कि त्यो एकपटक गरेको विधिलाई आफूले गरेर आफूले एकान्तमा साधना गर्नुपर्ने हो कि सँगमै रहेर विपश्यनामै ध्यान केन्द्रित गर्नुपर्ने हो कि के हो नेत्रजी यो?
हजुर।
यो साधना भन्ने चिज यो वर्ल्डली सांसारिक कुरा होइन के, यो निर्वाणको जगतको कुरा भएको हुनाले सांसारिक सोचलाई यो कुरा कन्भिन्स गर्न अलिक गाह्रो छ है। यो जस्तो योगासन गर्ने भनिन्छ नि, यदि तपाईँ साधक हो भने तपाईँले बिहान 1 घन्टा योगासन गरेर पुग्दैन के, तपाईँले दिउँसो नि गर्नुहुन्छ, तपाईँले बेलुका नि गर्नुहुन्छ, तपाईँले चाहिँ त्यो फ्रिक्वेन्टली तपाईँको लाइफ नै साधनामय हुन्छ। तपाईँले त्यसलाई चाहिँ रुटिनको रूपमा गर्नुहुन्न के, तपाईँले त्यसलाई चाहिँ स्वभावको लागि कारणले गर्नुहुन्छ है। तपाईँ आफूलाई म योगी हो भन्ने स्तरबाट हेर्न थाल्नुहुन्छ, तपाईँलाई कुनै मोटिभेसनले होइन कि, तपाईँले आफ्नो एउटा आइडेन्टिटी, मेरो परिचय यो हो, म योगी हो, म साधक हो, म कहीँ पुग्नलाई, म अन्तर्यात्रामा, म भवचक्रबाट मुक्त हुनको लागि, मैले चाहिँ के एउटा निर्वाण साक्षात्कार गर्नको लागि हिँडेको, म एउटा हायर एउटा गोल छ मेरो, एउटा उच्चतम लक्ष्यका लागि म चाहिँ प्रयत्नरत छु भनेर आफ्नो एउटा परिचय आफूलाई त महसुस हुनु पर्यो नि। हो, त्यसरी हामी खोजीमा निस्क्यौँ भने चिजै अर्कै हुन्छ सबै थोक है। तर अरू विविध कारणले जीवनमा अरू केही गर्न सकिएन, अब यही गरौँ न त भनेर जाने हो भने अलिक गाह्रो छ। त्यो एउटा सानो योगोपनिषद भन्ने सानो एउटा पुस्तकमा मैले एउटा कविता थियो भनेदेखि संस्कृत कविता हो त्यो, दृष्टि तथानुश्रविके विरक्तम विषय मन भन्ने एउटा कविता छ क्या त्यहाँ, जसको मन चाहिँ दृष्ट देखेका र सुनेका भोग्य विषयहरूप्रति विरक्त भइसक्यो, ऊ व्यक्ति मात्रै योग अथवा कुनै पनि प्रकारको साधनाको अधिकारी योग्य हुन्छ क्या। अब हामीलाई चाहिएको छ भोग्य कुराहरू, सांसारिक कुराहरू, मेरो राम्रो हस्बेन्ड चाहियो, राम्रो वाइफ चाहियो, मलाई राम्रो जब चाहियो, राम्रो गाडी चाहियो, राम्रो घर चाहियो, होइन, राम्रो मोज मस्ती चाहियो, सबै डुल्न घुम्न एउटा टुरमा गएका छन् कतै, होइन, प्याकेजमा गएका छन्, म जान सकिनँ, होइन। त्यो मनमा चाहिँ सांसारिक भौतिक कुराहरूको एउटा लालसा छ, पुगेको छ विपश्यनामा, होइन। अब त्यसले त लाभ दिँदैन, उसको दिमागमा त त्यही कुराहरू नै आउँछन् है, जो झन् बढी आउँछन्, किनभने त्यतिखेर त अरू कुराहरू गर्ने कुरा केही हुँदैन, मान्छेले आफूलाई व्यस्त बनाउने ठाउँ हुँदैन, एक्टिभिटी त हुँदैन, दिनभरि ध्यानमा बस्नु पर्यो आँखा चिम्म गरेर, झन् तिनी कुराहरू बेसी आउँछन्। झन् त्यसले चाहिँ लाभ दिने भन्दा चाहिँ झन् मान्छेलाई उद्वेलित बनाउँछ। कति मान्छेहरू त्यहाँबाट ध्यान गर्दा गर्दै भागेका थाहा पाइन्छ, कति ले आएर लेखेका स्मरणहरूमा के देखिन्छ भने जेल जस्तै लाग्यो, विपश्यना त जेल जस्तै कहाँ गएर फँसिएछ भन्ने लाग्यो कति दिनसम्म भन्छन् कि। त्यो किन भनेदेखि उनीहरूले त्यो साँच्चै एउटा हुटहुटी भएर गएको होइन नि त, केही कुराहरूले घचेटेर त्यहाँ पुऱ्याएको हो तिनीहरूलाई। That is not their choice, होइन। परिस्थितिले घचेट्दै घचेट्दै, होइन, अब त्यही अघि भन्यो नि फेसनको लागि, सोसियलाइज हुनको लागि, अथवा चाहिँ अर्कोले गर्यो देखाउनको लागि, होइन, अथवा बिदा छ फुर्सद के गर्ने त, त्यहाँ गएर बस्दिने, होइन। अनि अरू मान्छेहरूसँग सोसियलाइज हुन नसक्नेहरू पनि कतिपय त्यहाँ गएर बसेको देख्छु है मैले, त्यो कुनै न कुनै कुण्ठा इत्यादिको कारणले। त्यो एकदमै धेरै हेल्दी माइन्डले एकदमै हायर लक्ष्यसहित र साँच्चै आफ्नो कल्याणको लागि जाने हो भने त्यसले जति लाभ दिने चिज चाहिँ दुनियाँमा अर्थकै केही पनि छैन। यो विपश्यना हाम्रो राष्ट्रिय धर्म हुनुपर्छ, तब बल्ल यसले लाभ गर्छ र त्यो सोचका साथ त्यहाँ पुग्नुपर्छ मान्छे। र बुद्धले भनेको कुरा हामीले के बिर्सनुहुन्न भने ध्यान र ज्ञान सँगसँगै जानुपर्छ। त्यहाँ विपश्यनामा हामीलाई बुकहरू पढ्ने इत्यादि कुराहरूमा त्यति धेरै प्रमोट गरेको देखिँदैन। खासमा बुद्धले भनेको त्यो कुरा चाहिँ किन विस्मृत भएको, ध्यान र ज्ञान सँगसँगै जानुपर्छ। ज्ञान छैन भने त्यो ध्यानले हामीले कहीँ पनि पुऱ्याउँदैन है। त्यो त बुद्ध वचन हो नि हेर, होइन। अनि हो त्यसलाई फलो गर्न किन मिस गरिरहेको छ है। र यदि अब अहिले नयाँ सरकार आएको छ युवाहरूको, र समाजमा हाम्रो मानिसहरूमा थुप्रै यो प्रति एउटा आशाका एउटा साथ हेरिएको छ यसलाई है। र उनीहरू आफैले कति डेलिभर गर्न सक्छन्, उनीहरूमा गुडविल देखिन्छ, तर त्यो गुडविल कतिन्जेल थेक्छ त्यसले। तर उनीहरू आफैमा प्रेम, करुणा, एउटा कम्प्यासन भरिएको छैन भने र एउटा त्यसको स्रोत, एउटा अजस्र स्रोत आफूभित्र एउटा छैन भने त्यो कहीँ गएर त एन्ड हुन्छ नि त। किनभने ह्युमन नेचर के हो भनेदेखि तपाईँले गोडमेल गर्नु भएन भने झारहरू उम्रिने कुरा स्वाभाविक हो के। निरन्तर गोडमेल गरिरहनुपर्छ नि त, माइन्डलाई निरन्तर प्युरिफाई गरिरहनुपर्छ, अन्यथा यसमा झारहरू विकृतिहरू त आउने कुरा स्वाभाविकै हो होइन। जसरी बिउ छर्नुपर्छ तर झार बारीमा त्यसै आउँछ नि, आफै पलाउँछ नि। त्यसै गरी राग द्वेष मोह आफै पलाउने चिज हो, तर त्यसलाई चाहिँ त्यसबाट मुक्त हुने शुद्ध चित्त चाहिँ हामीले प्रयत्न गरेर बनाउनुपर्छ है। हो, त्यो प्रयत्न त यदि गरिएन भने यो कतिन्जेल यो र के अरे यसको दिगोपना, यो त सस्टेनेबिलिटी होला भन्ने मलाई लागिरहन्छ। तर एकदमै सुन्दर, एकदमै राम्रा साथीहरू त्यहाँ गएका छन्, एकदमै भावुक साथीहरू, एकदमै कल्याणको भावनासहित। तर चाहिँ त्यसलाई परिपोषित गर्न, त्यो कल्याणलाई परिपोषित गर्न विपश्यना आवश्यक छ। यो अद्भुत विधि र हाम्रो यहीँ सहज रूपले उपलब्ध छ, एउटा शुद्ध रूपले उपलब्ध छ र त्यसलाई हाम्रा अग्रजहरूले बचाइरहनु भएको छ त्यो परम्परालाई है। अब बुद्ध जयन्तीको अवसरमा मैले भन्न जोड दिएर, मसँग शब्दहरू त छैनन् तर कतिसम्म जोड दिन सकिन्छ भन्ने पनि एउटा कुरा के छ भने यो हाम्रो राष्ट्रिय धर्म होस्, ताकि हामी आफू राष्ट्र सरकारमा बस्नेहरूले पनि साँच्चै त्यो एउटा प्रेम र करुणाको अभ्यास गर्न सकुन् र त्यो अब उनीहरूको चाहिँ स्वभाव बनोस् र त्यसको अनुभूति हामी सबैले गर्न पाउँछ, नेपालीहरूले, जनताहरूले है। र त्यही नै बुद्धप्रतिको वास्तविक श्रद्धाञ्जली, बुद्धप्रतिको वास्तविक श्रद्धा हुने थियो। अब त्यो सङ्कल्प हामीमा सबैमा आओस् भन्ने मेरो कामना छ। आशा गरौँ। म त एकदमै सकारात्मक सोचिरहेको छु, किनभने ढिलो चाँडो यो युवा भएका साथीहरू जुन चाहिँ केवल देशको कल्याण गर्ने, हाम्रा के अरे नेपालीहरूको कल्याण गर्ने मानसिकताले, सोचले त्यहाँ पुगेका साथीहरू अधिकांश भएको हुँदा ढिलो चाँडो मेरो कुरा त त्यहाँ पुग्ला नपुग्ला, हाम्रो दिव्यपुरी टिभी त्यहाँ पुग्ला नपुग्ला, तर यो विचार मैले अहिले अस्तित्वमा एउटा वातावरणमा सम्प्रेषण गरेँ नि त, यो विचार त मर्दैन, विचार त सधैँभरि रहिरहन्छ है। शब्द गुणकम आकाशम भनिन्छ, यो आकाश नै त्यो शब्दको गुणले भरिएको हुन्छ है। त्यो के भनिन्छ भने साइन्सले त के भन्छ भने त्यो आजभन्दा लाखौँ वर्ष पहिलाको आवाज समेत ब्रह्माण्डमै छ र त्यसलाई सही उपकरण हामीले डेभलप गर्न सक्यौँ भने त्यो कुराहरू अहिले पनि रेकर्ड गरेर प्ले गर्न सकिन्छ। भनेको नाश केही पनि हुँदैन है। कर्मको सिद्धान्त पनि त्यस्तै हो। हामीले अहिले यो क्षणमा जुन जे कुराहरू गरिरहेका छौँ, सोचिरहेका छौँ, त्यो कुराको दिगन्तरसम्म त्यसको प्रभाव रहिरहन्छ। त्यो भएर अत्यन्त सजग हुन आवश्यक छ। त्यही भएर बुद्धले क्षण क्षण होसमा रहने भन्नुहुन्छ नि, हो त्यो कति सुन्दर म्यासेज छ भने कति त्यसको महत्ता व्याख्या गरेरै सकिन्न, यति महत्त्वपूर्ण चिज हो त्यो। त्यसलाई जसलाई त्यो होसमा रहने जसले अभ्यास गर्न थाल्छ र लाभान्वित हुन्छ, उसले मात्रै बोध गर्न थाल्छ, होसमा रहने कुरा त महत्त्वपूर्ण रहेछ है। अन्यथा उसलाई बाँकीलाई यो शब्द मात्रै हो, होस एकपल्ट सुन्यो सकियो। तर जसले अभ्यास गरेर होसमा बाँचेर एक दिन पनि, एक घन्टा पनि होसमा बाँचेर हेरोस् त, उसको जीवनै रूपान्तरण हुने सम्भावना प्रचुर छ। र त्यो कुरा अनुभूति गरेपछि बल्ल फिल हुन्छ। यो संसारको कुरा होइन नि, त्यो त निर्वाणको कुरा हो। त्यो भएर सांसारिक व्यक्तिहरूलाई निर्वाणको जगतको कुरा सम्प्रेषण गर्न फेरि नसकेको रहेछ।
बुद्ध भगवानले जुन भन्नुभएको, अहिले हजुरले जुन होस भन्नुभयो, होस भन्नुभएको चाहिँ ध्यान हो कि ज्ञान हो कि शून्यता हो त?
होस अप्रमाद भनिन्छ बुद्धको शब्दमा, पाली शब्दमा। होस भनेको कस्तो अवस्था भनेदेखि being aware in the present moment हो क्या त्यो होस भनेको। वर्तमान क्षणमा सजग रहनु। हामी कि त विगतको कुराहरू सम्झेर बसिरहन्छौँ, फलानाले मलाई यस्तो गर्यो, अर्कोले यस्तो गर्यो, उसले मलाई यति ब्लेम गर्यो, उसले मलाई यति गर्यो, उसले मलाई यति दुःख दियो, केवल अरूको बारेमा सोचेर बस्छौँ, विगतको कुराहरू अथवा भविष्यको प्लान गरेर मेरो यस्तो भयो त्यस्तो हुन्थ्यो, त्यस्तो भयो त्यस्तो हुन्थ्यो, त्यस्तो भयो। वर्तमान क्षणमा, यही क्षणमा ठ्याक्कै दिस एउटा फ्लिटिङ मुभमेन्टमा स्थिर रहने, साक्षी भएर होसपूर्ण रहने, सजग रहने कला हाम्रो त्यो एउटा अद्भुत कला हो। त्यो एउटा सजिलो पनि छ र उत्तिकै गाह्रो पनि छ। यो जतिको सजिलो कुरा पनि छैन, यो जतिको गाह्रो कुरा पनि केही पनि छैन। अहिले नै सम्भव छ र जिन्दगीभरि बेहोसीमा बिताउने सम्भावना पनि उत्तिकै छ र दुनियाँले त्यही गरिरहेछन् है। र यो सजगता अब त्यही कारणले त त्यो विपसना को तेस्रो दिनसम्म हामीलाई निरन्तर रूपमा श्वासमा सजग हुन सिकाइन्छ, त्यसपछि संवेदनामा सजग हुन सिकाइन्छ है, त्यसपछि चित्तमा र त्यसपछि धर्ममा सजग हुन सिकाइन्छ है। र केवल सजग हुने हो भनेको हामी अहिलेसम्म राग द्वेष मोह प्रति एउटा को बाढीमा बगिरहेका छौँ है। अब त्यो बाढीबाट किनारामा तर्केर ओहो म त कहाँ बगिरहेको रहेछु त, यो त किनारा पनि रहेछ, एउटा अडिएर सबैतिर हेर्न सकिने, देश दुनियाँलाई जस्ताको तस्तै देख्न सकिने एउटा त्यो दृष्टि पनि रहेछ, त्यो जीवन पनि रहेछ, त्यो अनुभूति पनि रहेछ, त्यो एउटा साक्षात्कार पनि रहेछ भनेर फिल गर्नलाई त त्यो एउटा अहिले यो क्षणमा रहन जान्न पर्यो नि त। अहिले यो क्षणमा रहन जान्नु भने कस्तो चिज पनि हो भनेदेखि being aware of in the present moment भनेको चाहिँ enjoying this moment so fully, so totally that believing the next moment will no longer be more fulfilling than this moment. योभन्दा अद्भुत क्षण मेरो लागि कहिले पनि आउने छैन, न पहिला थियो न पछि छ भनेर यो भन्ने जानेर अहिले यो क्षणमा टिकिरहनु, स्थिर रहनु, अडिनु, त्यो हो वर्तमान क्षणमा रहने कला र त्यसैलाई होस भनिन्छ।
हजुरले भन्नुभएको यो अवस्था त यो सम्मोहन अवस्था होइन र हिप्नोटिजम जस्तो पो भयो त, यो आफूले आफूलाई हिप्नोटाइज गरिरहेको अवस्था पो भयो त।
होइन, त्यो बिल्कुलै त्यस्तो होइन, बिल्कुलै उल्टो कुरा हो। हिप्नोटिजम भन्दा बित्तिकै त हामी अर्को खालको एउटा तन्द्रामा केमा गयौँ है। यो त तन्द्राबाट मुक्त हुने, होसमा आउने कला हो है। वर्तमान क्षणमा रहनु भनेको त अहिले तपाईँ यति मुसुक हाँसिरहनु भएको छ, यति राम्रो सगरमाथाको शिर जस्तै टोपी लगाइरहनु भएको छ, त्यो टोपीमा भएको प्याटर्नहरू म देखिरहेको छु है, तपाईँको निधारमा भएको तिलक देखिरहेको छु, तपाईँको हृदयको भाव पनि पढिरहेको छु मैले। यति सुन्दर, यति अद्भुत, यति प्रेमिल, यति कल्याणको भावहरू छ तपाईँको हृदयमा, म देखिरहेको छु नि त। तपाईँ दिव्यपुरी टेलिभिजनबाट सकिएको समाज कल्याण गर्न सकियोस्, त्यही नै मेरो के अरे मलाई ठुलो बिल्डिङ चाहिएन, मलाई ठुलो कार चाहिएन, मैले समाज कल्याण गर्न केही सकेँ मेरो तर्फबाट भनेदेखि मलाई चाहिँ त्यहीभन्दा ठुलो रिवार्ड केही छैन भन्ने कुरा तपाईँको मनमा छ नि त। तपाईँको त्यो अनुहारमा पढ्न सकिन्छ नि त त्यो त। तर त्यो पढ्न किन सक्छु म भनेदेखि म अहिले वर्तमान अवस्थामा छु। म अहिले चाहिँ यति यो जङ्गलको छेउ शिवपुरीको जङ्गल छ, यो मेरो करेसाबाट शिवपुरीको जङ्गल सुरु हुन्छ, त्यहाँ यतिखेर चाहिँ ऐसेलु पाकेको छ है, त्यहाँ चाहिँ मृगहरू आउँछन् मेरो करेसामा, त्यहाँ चाहिँ यति ठुला ठुला वृक्षहरूको यति घना एउटा छहारी सधैँ प्राप्त भइरहेको छ। काठमाडौँमा एयर पोल्युसन एकदमै बढ्दा पनि यहाँ चाहिँ फ्रेस एयर नै उपभोग गर्न पाइएको छ। छेउमा यहाँबाट 5 मिनटको दूरीमा वाकिङ डिस्टेन्समा विपश्यनाको एउटा स्तूपा, अग्लो भव्य सुन्दर स्तूपा देखिन्छ र त्यो स्तूपा हेर्दै त्यहीँको घन्टीको आवाज सुनेर ध्यान गर्न पाइएको छ। यो सौभाग्य, यो आनन्द, यो क्षणको आनन्द यो कुन शब्दले बताउन सक्ने होला? कसरी यो तपाईँ पनि यहाँ आएर सँगै बस्नुभयो, सँगै सत्सङ्ग गर्न पायौँ भने साक्षात्कार भौतिक रूपले पनि भनेदेखि तपाईँलाई थोरै ओहो नेत्रजीले भनेको कुरा थोरै त सही रहेछ है, केही त सही रहेछ है भन्ने लाग्ला। नभए त अब अरूहरूलाई के गफ लगाइरहेछ भन्ने पनि हुनसक्छ होइन। अब यो ठुला ठुला हामीले उपनिषदका अथवा चाहिँ बुद्धिज्मका कुनै जार्गनहरू, पारिभाषिक शब्दहरूको धडाधड एउटा गहिरो चर्चा गरेको भए, एउटा विद्वत चर्चा गरेको भए ओहोमा यो मान्छेले केही भन्यो भन्ने होला होइन। नभए यति सरल कुरा व्यक्त गर्न झन् कठिन हुने रहेछ कि है।
जिन्दगी एकदमै सरल छ, हामीले यो कम्प्लिकेटेड बनाएको है। त्यो ओशो रजनीशले के भन्नुहुन्छ भने यति सरल छ नि उहाँको म्यासेज, अरूको प्रेम गर तिम्रो आत्माको भोग पूर्ण हुन्छ, भोजन गर तिम्रो शरीरको भोग पूर्ण हुन्छ, त्यसपछि त तिमीले आनन्द बाहेक अरू के अनुभूति गर्छौ र? आनन्दै आनन्द छ सबैतिर भन्नुहुन्छ कि। यति सरल छ नि त है। हामीले आत्माको भोग चाहिँ हामी चाहिँ छटपटिएको छ, हामीले कसैलाई प्रेम गर्न सकेकै छैन, जानेकै छैन, त्यो कारणले हाम्रो आत्मा छटपटेको छ। हाम्रो शरीरको भोग चाहिँ हामीले चाहिँ बरु शरीरलाई चाहिँ चाहिने नचाहिने जङ्कहरू खाएर हामीले चाहिँ यसलाई चाहिँ आवश्यकताभन्दा बढी के अरे उ गरिरहेछौँ होइन। यो मोटोपना होला कतिलाई, कतिलाई चाहिँ त्यो शारीरिक प्रब्लमहरू, त्यो एसिडिटी लगायतका प्रब्लमहरू होला होइन। हामीले न शरीरलाई केयर गर्न जानेको छ न चाहिँ आत्मालाई। केवल यी दुईटा कुराहरूलाई केयर गर्न जान्यो भने अहिले नै त्यो एउटा अपार एउटा आनन्दको अनुभूति गर्नलाई अहिले नै सकिन्छ, यही क्षणमा सकिन्छ। तर हाम्रो दिमागमा त्यो हजार थरी खुराफाती सोचहरू, त्यसले यस्तो गर्दैन, उसले उस्तो गर्दैन, मलाई यस्तो भएको भए यस्तो हुने थियो, त्यस्तो भएको भए त्यस्तो हुने थियो, मलाई मात्रै दुःख किन भएको, सबै आत्मकेन्द्री र यो विचारमा मात्रै बाँच्ने। यो मैले एउटा इङ्ग्लिस एउटा ड्रामा पढेको थिएँ, I don't think things I do them भनेको थिएँ कि। तर हामीहरू चाहिँ त्यो सोचेर मात्रै बस्छौँ, गर्दैनौँ होइन। जो गर्नुपर्ने त्यो कुरा गऱ्यौँ भने त अहिले यही क्षण अद्भुत छ।
हजुरले व्याख्या गर्नुभएको यी जुन अहिले दृष्टान्तहरू दिनुभयो नि, जुन बाहिरी दृष्टान्त दिँदाखेरि त यी सबै अनित्य आनन्द होइनन् र?
अनित्य आनन्द तपाईँले थोरै बताउनुहुन्छ कसरी अनित्य भए, के कुरा अनित्य?
होइन, जुन रूपमा हजुरले म यस्तोमा बसिरहेको छु, बुढेली कण्ठमा छु, यो त नित्य छ र? जस्तो भूकम्प आयो ती अहिले सबै डामाडोल हुन्छ, त्यो त नित्य भएन नि, अनित्य आनन्द हो नि, होइन र?
होइन, यस्तो कस्तो हो भनेदेखि हेर्नु, तपाईँसँग भगवान्ले अथवा अस्तित्वले तपाईँलाई जे कुराहरू दिएको छ, एउटा सुन्दर परिवार दिएको छ, एउटा सुन्दर घर दिएको छ, बस्नलाई एउटा छत छ होइन, खानालाई तातो खानेकुराहरू छ, लगाउनलाई न्यानो कपडाहरू छ, यो सबै अनित्य अनित्य भन्न पनि सकियो, भन्न सकियो अनित्य हो। तर त्यो एउटा बेसिक चिज पनि हो, त्यो एउटा अस्तित्वले तपाईँलाई दिएको रिवार्ड पनि हो के। त्यो प्रति अनुगृहित हुनु आवश्यक छ। तपाईँलाई जे प्राप्त भयो त्यो प्रति चाहिँ कृतज्ञता आवश्यक छ। त्यो सबैको सब अब सब यो संसार अब जस्तो तपाईँले शङ्कराचार्यको कुरा प्रतिध्वनित हुन्छ तपाईँको शब्दमा है। शङ्कराचार्यले ब्रह्म सत्यम जगन मिथ्या भन्नुभयो नि, हाम्रो आँखा अगाडिको जगत चाहिँ मिथ्या, भौतिक कुराहरू सबै मिथ्या र ब्रह्म नदेखिएको अदृश्य कुरा चाहिँ सत्य भन्नुहुन्छ नि जुन। र मलाई त्यो कुराप्रति अलिकति विमति छ है। उहाँले कुन ढङ्गले भन्नुभएको, म अघिकै कुरा महापुरुषों के दोष नहीं देख्न चाहिए, त्यो त म सम्झन्छु है। तर मलाई के लाग्छ भने यो तपाईँ पनि सत्य हो, यो प्रविधि छ नि, यो प्रविधिको कारणले तपाईँलाई यहाँसम्म आउने कष्ट गर्नु परेन, म तपाईँसँग जाने कष्ट गर्नु परेन। यो असत्य जे कुरालाई हामीले यो हामीलाई जीवन सहज बनाएको छ त्यसलाई असत्य भन्दै जाँदाखेरि हामी संसारको गरिबतम मुलुकमा परिसक्यौँ क्या। मेरो साथीहरू स्विजरल्यान्डमा बस्नुहुन्छ है, मेरो स्विस साथीहरू हुनुहुन्छ र त्यो स्विजरल्यान्डमा मलाई उनीहरूले एकपल्ट बोलाउनु भएको थियो, मलाई भिसा मिलेन, जान पाइनँ होइन। जान पाएको कति सुन्दर हुँदो होइन, उनीहरूले सबै कुराहरू प्रायोजन गरेका थिए। त्यो एउटा मेरो जीवनको अद्भुत कुरा थियो के। मैले त्यसलाई असत्य मान्दिनँ। हेर्नु, कोही साथीहरू स्विजरल्यान्डमा हुनु तपाईँको र पूर्ण फुल्ली स्पोन्सर्ड ट्रिप गर्न पाउनु भनेको सजिलो कुरा के अरे कुनै सामान्य सौभाग्य होइन नि त। र त्यसलाई चाहिँ शङ्कराचार्य भएको भए मिथ्या नै भन्थ्यो होला, भनिरहन्, तर म चाहिँ त्यसलाई सत्य भन्छु है। त्यो बहुत सुन्दर कुरा हो त्यो। म अहिले स्विजरल्यान्डको डकुमेन्ट्रीहरू मेरो टेलिभिजनमा हेर्छु होइन, ठुलो टेलिभिजन छ यतिखेर त्यो। अनि त्यो डकुमेन्ट्री हेर्दाखेरि यहाँ हाम्रो नेपालमा चाहिँ एयर पोल्युसनको लेभल त्यो अति अस्वस्थ हाजार्डस लेभलमा हुँदा 200-300 प्लस हुँदा चाहिँ उहाँ चाहिँ 10, 20, 30 हुन्छ के। भनेको त्यो उनीहरू नेभर इभर उनीहरूको अस्वस्थ कहिले हावाको क्वालिटी अस्वस्थ कहिले नै छैन, यति फ्रेस छ त्यो सबैतिर होइन। त्यो मलाई त्यो फ्रेसनेस प्रकृति र त्यो त्यसको चाहिँ त्यो विदाउट पल्युसन के, अविकृत प्रकृति, प्रकृति प्रकृतिकै रूपमा हाम्रोमा विकृतिमा गइसक्यौँ हामीले। हामीले नदीलाई चाहिँ देवी मान्छौँ, गङ्गा मान्छौँ, तर त्यही नदीमा हामीले फोहोर फाल्छौँ। वृक्षलाई हामीले भगवान् मान्छौँ, पहाडलाई भगवान् मान्छौँ, त्यही हामीले फोहोर गरिसक्यौँ। रुखहरू हामीले चाहिँ वन विनाश गरिसक्यौँ, वातावरण बिगारिसक्यौँ होइन। हामीलाई यत्रो हाम्रो शङ्कराचार्य इत्यादिले हामीलाई दिनुभएको ज्ञान परम्पराले हामीलाई बिल्कुलै परिवर्तन गर्न सकेन। हामी जसलाई यस्तो ज्ञान परम्पराको अभाव छ, जहाँ यो परम्परा उनीहरूले कहीँ देख्न सुन्न पाएनन्, उनीहरूले आफ्नो समाजलाई त्यति सुन्दर बनाइसके, प्रकृतिलाई जस्ताको तस्तै रहन दिएका छन्, नदीहरू कलकल बगिरहेका छन्। उनीहरू जहाँ पनि तपाईँले पानी त्यो क्लिन वाटर देख्न सक्नुहुन्छ त्यहाँका नदीहरूमा। हाम्रो नदीहरूमा गएर हेरौँ होइन, कस्तो छ पानीको क्वालिटी होइन। त्यो कारणले हामीलाई हाम्रो माइन्डलाई चाहिँ एउटा ब्रेन वास गर्यो हाम्रो कुनै ज्ञान परम्पराले। देखेको अगाडिको कुरालाई भौतिक कुराहरूलाई चाहिँ अनित्य होइन, त्यसपछि अभौतिक कुरालाई नदेखेको कुरालाई मात्रै सत्य भन्ने कुरासँग मेरो अलिकति विमति छ। म थोरै सबै कुरालाई सत्य मान्छु। यो हामी चाहिँ केही समय अगाडि हैदराबादमा एउटा अन्तर्राष्ट्रिय सेमिनार गरेका थियौँ। त्यो सेमिनारमा त्यो रामानुजको अद्वैत वेदान्त को त्यहाँ चाहिँ हामीले चर्चा गऱ्यौँ। त्यो रामानुजको अद्वैत वेदान्तमा फेरि शङ्कराचार्यले जस्तो जगतलाई मिथ्या भनिँदैन। हामीले चाहिँ एउटा अद्वैत वेदान्त एउटै मात्रै थाहा पायौँ, ब्रह्म सत्यम जगन मिथ्या। तर रामानुजको अद्वैत वेदान्त अनुसार जाने हो भने फेरि त्यो जगन मिथ्या होइन, जगत पनि सत्य हो, ब्रह्म पनि सत्य हो।
उहाँहरू विशिष्ट अद्वैत,
विशिष्ट अद्वैत। त्यो भएर विशिष्ट चिज पनि छ है।
अब नेताजी हजुर यत्रो विपश्यनाको साधन, यत्रो अन्तर्मुखी भइसक्नु भएको, यत्रो वर्षदेखि अन्तर्मुखीको स्वाद पाउनु भएको, एक किसिमको यसलाई अन्यथा नलिनु होला, हजुरले आफूभित्रै स्विजरल्यान्डको त्यो अनुभूति गरिसक्नु भएको छैन र त्यो परम आनन्दको?
आफूभित्र अनुभूति गरेको स्विजरल्यान्ड एउटा छ र त्यो एउटा वास्तविक त्यो अर्को छ र त्यहाँ जान पाउनु सौभाग्य नै हो। त्यो जान नपाए पनि म दुखी हुन्न, त्यो कुरा आफ्नो ठाउँमा छ है। जान पाइनँ बाफ्रे, मलाई स्विजरल्यान्ड जान मिलेन भनेर म कसैसँग गुनासो गर्ने पक्षमा थिइनँ, छैन, गरेको पनि छैन होइन। तर त्यो एउटा अद्भुत सौन्दर्य हो जीवनको। र त्यो यो हाम्रै प्लानेट हो, हाम्रै पृथ्वीको एउटा अङ्ग, एउटा देश हो। त्यो देशका सीमाहरू त हामीले मानवले कोरेका त हुन् नि होइन। होइन, अहिले हामीसँग प्रविधि छ, त्यहाँ पुग्न सकिने सहज यातायातका माध्यमहरू छन्, एउटा प्लेनहरूको सुविधा छ होइन। यो सुविधा भएको अवस्थामा त्यहाँ त्यो केही पनि होइन, त्यहाँ नगएर के भएर भनेर जस्तो एउटा रामतीर्थ भन्ने एकजना स्वामी हुनुहुन्थ्यो। स्वामी रामतीर्थको जीवनमा एउटा घटना छ क्या। उहाँलाई पश्चिमा जगतमा समुद्रपारी कुनै देशमा निम्ता आयो, उहाँ गएर केही प्रवचन इत्यादि गर्नलाई। त्यसपछि म्लेच्छ भनिने पश्चिमी देशहरूलाई त हाम्रो धर्म परम्परा अनुसार, अनि आमाले चाहिँ त म्लेच्छहरूको देशमा जाँदैछस्, तैँले चाहिँ बिहान सन्ध्या पाठ गर्न नछोड्नु, त्यसपछि त्यो के अरे मद्यपान नगर्नु र त्यसपछि त्यो गङ्गा स्नान गर्न नछोड्नु, यो हाम्रो चाहिँ त्यो जीवनको अभिन्न अङ्ग हो नि त्यो त नित्य कर्मका, त्यो भनेर सिकाएर पठाउनु भएछ होइन। रामतीर्थ गएर त्यहाँ त अब हिउँ पर्ने नि त, हिउँ पर्ने बेलामा ठाउँमा पनि उहाँ गङ्गा स्नान गर्न दिनदिनै गएर नदीमा अथवा त्यहाँ के थियो होइन, त्यो हिउँ जमेको त्यस्तोमा नुहाउन जानुभएछ। अनि आएर त्यो सानो बर्को मात्रै ओढेर पाठ गर्ने, कति 1 घन्टा 2 घन्टा कति पाठ गर्नुपर्ने नि त, त्यो पाठ गर्नुभएछ। त्यसपछि अनि त्यसो मद्यपान त यसो पनि गर्ने कुरा भएन होइन। तर त्यहाँका मान्छेहरूले त गएर जाडो भयो भने के गर्छन् त, न्यानो लुगा लगाउँछन्, अगेनाको छेउमा बस्छन् अथवा एसी इत्यादि लगाएर बस्छन् र त्यसपछि मद्यपान गर्छन् ताकि शरीरलाई तताओस् होइन। तर उहाँले त्यो सबै कुरा गर्नु भएन र निमोनिया लाग्यो अरे क्या उहाँलाई। त्यही कारणले निमोनिया भएर यहाँ त्यसपछि उहाँको शरीरको देहान्त भयो भन्ने कथा छ क्या। भनेको देश अनुसारको भेष पनि गर्न पर्ने रहेछ कि होइन। उहाँलाई म फेरि महापुरुष हुँ, उहाँको लागि मैले दोष देख्ने कुरा आउँदैन होइन। स्टिल हामीले समय अनुकूल चल्न पनि जान्नुपर्ने होला। शङ्कराचार्य त आजभन्दा सयौँ वर्ष पहिला हुनुहुन्थ्यो। त्यो समयमा जगत मिथ्या भनेरै पुगेको थियो होला, किनभने यसरी प्रविधि त त्यतिखेर थिएन होइन, प्रविधिले दुनियाँलाई फरक बनाउला भनेर। यो कम्प्युटर नहुँदा समय अर्को थियो, इन्टरनेट नहुँदा समय अर्को थियो, अब एआई आएपछि समय अर्कै आउँदैछ है। यो समयअनुसार चल्न पनि हामीले सिक्न पर्ने हो कि हामी आवश्यकताभन्दा बढी हाम्रा शास्त्रहरूमा निर्भर, शास्त्रहरूको ज्ञानमा निर्भर नहुने हो कि आवश्यकता त्यसमा भएका लाई के अरे रत्नहरूलाई अवश्य ग्रहण गर्नुपर्छ है, र त्यसभन्दा अगाडि पनि चल्नुपर्ने हो कि भन्ने लाग्छ मलाई।
भनेपछि यो कुरा हजुरको चित्तमा भएको कुरा भएन, हजुरले वितरागी अवस्थाको कुरा गर्नुभयो होइन, अहिले वितरागको अवस्था।
वितरागको अवस्था।
अब जस्तो 10 मिनट मात्रै बाँकी छ, अब यसमा मैले सबै दुन खोजेँ, हजुरसँग कति अनुभूति पनि लिन खोजिरहेको छु यो पाएको मौका भनेर होइन। जो बुद्ध भगवान्मै हामी केन्द्रित छौँ, जस्तो शून्यताको कुरो छ नि, हजुरको बुझाइमा शून्यता कस्तो हो त?
हजुर। शून्यता अब यो कस्तो हो भने नि राजनजी, हामीले बुद्ध दर्शन स्टेप बाई स्टेप चर्चा गर्दै गएर शून्यतामा पुग्दा चाहिँ त्यसको सौन्दर्य अर्कै हुन्छ है। शून्यता बुद्ध दर्शनको एउटा अन्तिम अनुभूति साक्षात्कार हुने कुरा हो नि त। स्टिल शून्यता भनेको संसारमा केही छैन, रित्तोपना छ भन्ने होइन कि शून्यता भनेको एउटै शब्दमा यह प्रतीत्य समुत्पाद शून्यता ताम प्रत्यक्षमय भन्ने एउटा कविताको लाइन छ। सम्भवतः नागार्जुनले भन्नुभएको कि जस्तो लाग्छ मलाई। त्यो के भन्छ भने प्रतीत्य समुत्पाद नै शून्यता हो, अर्थात् सबै कुराहरू आपसमा अन्तर्निर्भर छन्, डिपेन्डेन्टली ओरिजिनेटेड छन्, एक अर्कामा निर्भर छन्। पञ्चतत्त्वले, चारवटा तत्त्व भनिन्छ मोस्टली बुद्धिज्ममा, त्यो तत्त्वहरूले बनेको संसार हो, एक तत्त्व अर्को तत्त्वमा निर्भर छ है। हो, त्यो निर्भर छ भन्ने, निर्भर छ र अब त्यो शून्यता कहाँनिर देख्ने हो भने हामीले कुनै पनि कुराको स्वतन्त्र अस्तित्व छैन। तपाईँले स्वतन्त्र अस्तित्व खोज्दै जानुभयो भने you will feel no essence है, त्यसको आफ्नै इसेन्स फेला पर्दैन, त्यो त अरू कुरामा डिपेन्डेन्ट रहेछ भन्ने त्यो फेला पर्छ। त्यति हो शून्यता भनेको है। र त्यसैलाई चाहिँ हामीले त्यो के अरे रिक्तता होइन, केही नभएको अवस्था त्यस्तो भन्न थाल्यो नि, त्यो होइन कि तपाईँको जस्तो बुद्धले के भन्नुहुन्छ भने पञ्चस्कन्ध नै शून्यता हुन् कि। पञ्चस्कन्ध भनेका के भनेदेखि पहिला चाहिँ रूप, विज्ञान, संज्ञा, संस्कार, वेदना होइन, यी सबै कुराहरू संज्ञा, वेदना र संस्कार है। अन्तत यो ती सबै पाँच स्कन्धहरू नै के हुन् त शून्यता हुन्। अब हामीले त्यो जस्तो के हुन्छ भने मनले चाहिँ काम गर्ने चारवटा स्टेप छ के। मनले कसरी काम गर्छ भनेदेखि पहिलाको हाम्रो अगाडि कुनै दृश्य, कुनै एउटा रूप आफ्नो अगाडि आयो भनेदेखि हामी पहिला त्यो प्रति सजग हुन्छौँ, हामीले त्यो प्रति अवेर हुन्छ, त्यसलाई विज्ञान भनिन्छ। सजग हुनु है, अवेर हुनु, केही कुरा आउँदैछ मेरो अगाडि, मेरो अगाडि भनेर थाहा पाउनु। त्यसपछि त्यसलाई संज्ञा, यो चाहिँ गाडी रहेछ, यो चाहिँ मान्छे रहेछ अथवा गाईबस्तु रहेछ, यस्तो अथवा यो एउटा युवती रहेछ अथवा युवक रहेछ भनेर थाहा पाउनु के हो त संज्ञा भयो, त्यसलाई नाम दियौँ हामीले है। त्यसपछि वेदना आउँछ, त्यसपछि मनले चाहिँ के त्यो प्रति एउटा सेन्सेसन डेभलप गर्छ। राम्रो कार आइरहेछ भने मैले पनि जीवनमा एउटै यस्तै कार लिने सपना छ भनेर तपाईँको एउटा राग जाग्छ। अथवा चाहिँ एउटा के अरे एउटा गाईबस्तु आयो भने गाईबस्तु बाटोमा छोड्छन् भनेर त्यो प्रति द्वेष जाग्छ है। अथवा राम्रो युवती आयो भने त्यो प्रति अनुराग जाग्ला है। अथवा कोही कुरूप आयो भने त्यो प्रति वितृष्णा जाग्ला होइन। हो, त्यो सेन्सेसन फिल हुन्छ, त्यो अनुसारको हाम्रो शरीरमा सेन्सेसन फिल हुन्छ। र सेन्सेसन फिल भएपछि के हुन्छ, हामीले कर्म बनाउँछौँ है। त्यो कर्म बनाउँछौँ, कर्म बनाउँछौँ भनेदेखि के कस्तो कर्म बनाउँछौँ भनेदेखि त्यसले त्यो एउटा अघि हामीले भन्यौँ नि क्षीणम पुराणम नवम नथिसम, त्यो कर्म चाहिँ यो कर्म हामीले जे छौँ अहिले जस्तो अवस्थामा छौँ त्यो हाम्रो पूर्व कर्महरूको फल हो। तपाईँले एउटा दिव्यपुरी टेलिभिजनको माध्यमद्वारा यति धेरै साधकहरूसँग यति राम्रा कुराहरू सम्प्रेषित गर्न सक्षम हुनुभएको छ, यो त कर्मको फल हो, पुण्य कर्मको फल हो। तपाईँ सामान्य एउटा अरूले जस्तै सामान्य जब गरेर जसको तपाईँको जीवनमा र तपाईँको फ्यामिलीको जीवनमा बाहेक अरूको जीवनमा प्रभाव नहुन सक्थ्यो, त्यस्तो जब गरेर नै जीवन बिताउन सक्नुहुन्थ्यो। तर अहिले तपाईँ पब्लिक फिगर हुनुभएको छ नि एक प्रकारले होइन, त्यो त एउटा चाहिँ पुण्य कर्मको फल हो नि त, भनेको पहिलाको सञ्चित कर्मको फल हो, जोड हो है। हो त्यसै गरी तपाईँले के अरे राम्रा कर्महरू सञ्चित हुँदै गएको भएर अघि हामीले भन्यौँ नि जुन स्टेपबाट कर्म आयो नि, हो त्यसरी कर्म आउँदै गएको भएर त्यहाँसम्म तपाईँ पुग्नुभयो है। अब अहिले यो क्षणमा यसरी सुन्दर ढङ्गले सबैको कल्याणको भाव लिएर बाँच्न पाइएको छ होइन। अब यसरी त्यो भाव त हामीमा पूर्व कर्मद्वारा आयो होइन। र अब यसै गरी कुशल कर्म सञ्चय हुँदै जाँदा कुनै समयमा तपाईँलाई बुद्धत्वको प्रेरणा जाग्ला, बुद्धत्वको एउटा साक्षात्कार हुने कुरा आउला होइन। हो त्यो साक्षात्कार हुने अवस्थासम्म हामीले अनुभूति गर्दै जानुपर्ने कुराहरू के हुन् भनेदेखि अन्ततः यो पुण्य कर्म र अपुण्य अकुशल कर्म यी दुवैप्रति फेरि के हुनुपर्छ, त्योबाट मुक्त हुनुपर्छ। तिनीहरूको पनि शून्यता देख्न सक्नुपर्छ। शून्यता भनेको त्यो पनि डिपेन्डेन्ट हो क्या, एक आपसमा डिपेन्डेन्ट कुरा हो है। प्रत्यय समुत्पन्न हुन्, यी सबै कुराहरू प्रत्यय समुत्पन्न हुन् भनेर हामीले बोध गर्ने त्यो क्षण पनि आउला। त्यो त धर्म अभ्यासको विकासको चरणमा हामीले आफूले अनुभूति गर्ने चिज हुन्। देखाउने अब सामान्य बुझाइ चाहिँ फेरि अर्कै छ समाजमा है।
भनेपछि यो रियलाइजेसन बोध हुने चाहिँ कसलाई रहेछ? जस्तो बुद्ध भगवान्ले भन्नुभयो अनुसार चाहिँ फेरि सबैसँग जोडिएको छौँ, तर त्यो जुन बोधको पनि कुरा गरिएको छ होइन, भनेपछि बोध हुने केही त होला नि, साक्षात्कार हुनुपर्ने पनि केही होला।
साक्षात्कार हुनुपर्ने अलि थोरै प्रश्न
निर्वाणको अब जुन शून्यताको कुरामा हजुरले जोडिने कुरा गर्नुभएको छ नि अघि, जुन चारवटा तत्त्व, पाँचवटा जुन जुन हो, जसले जसरी व्याख्या गर्नुभएको छ होइन, त्यो सबैप्रति सम्मान।
पार्नु।
तर अल्टिमेट त रियलाइजेसन जुन छ नि, निर्वाण भन्नुभएको छ नि, अब बुद्ध भगवान्कै कुरा भने त्यो निर्वाण हुने चाहिँ कसलाई रहेछ?
निर्वाण हुने चाहिँ त्यो कुरालाई कसरी बुझ्ने हो भने नि, अब यो कस्तो अघि मैले भनी पनि सकेँ होइन, हामीहरूलाई त्यो रिजल्टमा जम्प गर्न अलि हामीलाई उत्सुकता बेसी हुन्छ होइन। त्यो प्रक्रिया हामीलाई चाहिएको छैन, प्रक्रिया हो कि जीवन चाहिँ, जीवन यात्रा हो, त्यसको मन्जिल होइन भनिन्छ नि है। जीवन त तपाईँले एउटा उसको इन्द्रबहादुर राईको एउटा खिर भन्ने कथा छ के, त्यो खिर भन्ने कथामा चाहिँ धेरै के अरे साथीभाइहरू भेला भएर यसरी पकाएको खिर मिठो हुन्छ, त्यसरी पकाएको खिर मिठो हुन्छ, त्यसरी पकाएको खिर मिठो हुन्छ भन्दै भन्दै जाँदा है त्यो के उनीहरूले वास्तविक खिर नआइसक्थ्यो, उनीहरूले खिरको जे भोग्छन् त्यो हो कि जीवन है। त्यो जीवन, life is that which we live through the planning के, त्यसको प्लान गर्दा गर्दै हामीले जे बाँच्छौँ त्यही जीवन हो के। त्यो जहाँ तपाईँले म पुगेपछि त्यसपछि प्राप्त हुने जीवन हो भनिराख्ने सोच्छौँ नि हामीले, त्योभन्दा पहिला नै त्यो यात्रा नै अद्भुत हो है, त्यो यात्रा नै अद्भुत हो भन्ने लाग्छ मलाई एउटा कुरा। दोस्रो कुरा, निर्वाण बौद्धिक भन्दा पनि, बौद्धिक त्यो इन्टेलेक्चुअल टर्म भन्दा पनि मैले अनुभूति गरेसम्म त्यो त चित्तको दशा हो कि, चित्त दशा हो कि, चित्तको दशा होइन। तपाईँ चाहिँ तपाईँ हाम्रो विचार अघि मैले भने नि, विचारको बाघमा सवार भइरहेछौँ हामी र कसै गरी त्यो बाघबाट खसेँ म भनेर युजी कृष्णमूर्तिले भन्नुभएको थियो नि, हो त्यसरी त्यो विचारहरू मेरा होइनन्, विचारहरू आउँछन् जान्छन्। तर त्यो एउटा स्क्रिनमा जुन दृश्यहरू प्ले हुन्छन् नि, कम्प्युटरको अथवा फिल्मको होइन, त्यो फिल्म हलको, सिनेमा हलको त्यो स्क्रिनमा जुन दृश्यहरू प्ले हुन्छन् त्यसलाई हामीले ती दृश्यहरू त फेरिरहन्छन् नि त, र वास्तविकता त त्यहाँ एउटा के छ त, त्यहाँ ऊ छ एउटा, त्यो पर्दा त फेरिँदैन होइन। हो त्यस्तै हाम्रो विचारहरू फेरिरहन्छन्, आउँछन् जान्छन्, आकाशमा बादल जस्तै आउँछन् जान्छन् होइन। तर आकाशको आफ्नै नेचर छ नि त होइन। आकाश एउटा, त्यो एउटा आकाश एउटा के भनौँ त्यसलाई, एउटा ब्याकग्राउन्ड भनौँ, एउटा क्यानभास भनौँ होइन। र त्यो केही कुरा जुन कुरा अव्यक्त छ, हामीले संसारमा रहेर निर्वाणको चर्चा गर्ने त्यति सजिलो छैन। केही कुरा अव्यक्त हो होइन, केही कुरा चाहिँ एउटा त्यो एउटा त्यसको एउटा के भनौँ रहिरहने, त्यहाँ देखिने, त्यहाँ जब त्यो विचारहरूको प्रवाहहरू त्यहाँ देखिँदैन नि त, एउटा क्लिन, एउटा शुद्ध जे हो त्यही जस्ताको तस्तै देखिने अवस्था चाहिँ निर्वाण हो है।
अब नेत्रजी हामी यहीँ रोक्छौँ, किनभने अब यो हाम्रो समय पनि सिद्धिसकेको छ होइन।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।